Welcome back to my MHS Vlog.
हामी चाहिँ आज कहाँ जाँदैछौँ भने नि, हामी आज परासीतिर जाँदैछौँ। परासी कहाँनिर भने इक्जाम दिन। दिदीको चाहिँ आज इक्जाम छ फोर्थ इयरको, अनि म चाहिँ दिदीलाई पुऱ्याउन हिँडेको हो। अनि त्यही बेला मैले भ्लग पनि बनाऊँ भनेर भ्लग बनाएको। अहिलेको शनिबार पनि मैले भ्लग बनाउन पाएन, अनि त्यसको लागि I'm so sorry guys. त्यही भएर नि आज म जाँदैछु, त्यही भएर एउटा भ्लग बनाउँदै जाऊँ भन्ने सोचले भ्लग बनाउँदै हिँडेको छु। त्यही हो गाइज, आजको भ्लग चाहिँ परासी राइड हुन गइरहेको छ। योभन्दा अगाडि पनि म गएको थिएँ परासी चाहिँ इक्जाम, दिदीको इक्जामको लागि गएको थिएँ। त्यति बेला म थर्ड इयरको इक्जामको लागि गएको थिएँ क्या हो। अनि त्यति बेला चाहिँ मैले आफ्नो मोबाइलदेखि भ्लगिङ गर्थेँ, मसँग एक्सन क्यामेरा पनि थिएन। सुरुवात मेरो त्यही मोबाइलदेखि चाहिँ भएको थियो। अनि यो अहिले चाहिँ म एक्सन क्यामेराको साथमा भ्लग गर्दै गर्दै जाँदैछु। जहाँसम्म लाग्छ यो भ्लग चाहिँ राम्रो हुन्छ होला मोबाइलदेखि भएको भन्दा, त्यही भएर माया दिनु होला यो भ्लगलाई पनि अरू भिडियोमा जस्तै। यो सबैतिर कोरोनाको महामारी फैलियो। कोरोनाको महामारीले गर्दा स्कुलहरू पनि माघ 15 गतेसम्मको लागि बन्द भएको छ गाइज, हजुरहरूलाई पनि थाहा छ होला। अब सबैतिर खोप कार्ड बिना केही पनि नहोला जस्तो छ, त्यसैले जसले खोप लगाउनु भएको छैन आफ्नो ठाउँमा गएर आफ्नो अब कहाँनिर खोप लगाउँछ त्यहाँ गएर खोप लगाउनु होला। खोप अनिवार्य रूपमा लगाउनु पर्ने भइसकेको छ गाइज, जसले लगाउनु भएको छैन लगाउनु होला। हामी चाहिँ अहिले बर्दघाट चोकमा आइसकेको छौँ। यो चाहिँ मेन हाइवे हो है। यो बाटो हजुर सिधै जानुभयो भने बाटो नछोडिकन बुटवल पुग्नुहुन्छ। अनि यता पछाडिदेखि सिधै जानुभयो भने चाहिँ हजुर यो बाटो नारायणघाट चितवनतिरको जान्छ। यो काम चाहिँ एकदम सभ्य र भव्य तरिकाले भइरहेको छ। यहाँ चाहिँ मलाई लाग्छ जहाँसम्म चाँडै चाहिँ बाटो बन्छ जस्तो लागिरहेको छ। कामहरू एकदम राम्रो टाइपले भइरहेको छ। उता सिन देख्न सक्नुहुन्छ। हाम्रो जता गए पनि पहाड चाहिँ एकदम जता पनि झलमल्ल झल्किरहेको हुन्छ कि एकदम नेपालको सान भनेको यही हो, वन जङ्गल हिमाल पहाड। दाइले भन्नुभएको थियो कि मलाई तिम्रो बाइकले माइलेज नयाँ नयाँ भएर दिएको होला भन्नुभएको थियो। होइन दाइ है, त्यो माइलेज बाइक नयाँ नयाँ भएर माइलेज दिएको होइन। मैले बाइक लिएको एक वर्ष हुन लाग्यो, अझै पनि मेरो बाइकले 40देखि 45को एभरेज मजाले दियो। अब हजुरलाई के लाग्छ है? के यो कार त खतरा निकालेछ कलर त यार, हामी देखियो कि आमा सिन त किलर हो कि किलर। हामी चाहिँ गाइज अहिले बास आइपुगेको छौँ। यता चाहिँ सुसु हानिरहनु भएर लास्ट होला। अनि बाटोको काम चाहिँ बबाल तरिकाले भइरहेको छ गाइज, एकदमै फास्ट भयो क्या काम चाहिँ। यो चाँडै नै बन्दैछ न यो गाडीहरू त खतरा खतरा निकालेको छ यार। यत्तिको अर्को हुन्छ गाइज। अब चाहिँ हाम्रो बाटो यो त हामी अहिले हिँडिरहेको चाहिँ पुरानो बाटो हो, यो बन्दै गरेको बाटो हो। यत्तिकै अर्को हुन्छ कि अब हाम्रो यताको बाटो पनि। अनि बबाल रहिला हुन्छ गाइज। फोर लाइन भएपछि त यस्तै आफ्नो लाइनमा नन स्टप कुदाएर हिँड्न पाइन्छ। मलाई लाग्छ बुटवल पनि हामी यहाँमा 20-25 मिनटमा पुगिन्छ होला कि, यस्तो मजाले कुदाउनु पाइयो भने। यस्तो नराम्रो बाटो हुँदा पनि म बुटवलदेखि फर्किँदाखेरि कति मिनटमा, 35 मिनटमा फर्केको थिएँ। त्यही हो, माया दिनु होला है जस्तो भिडियोहरू हाले पनि। Keep loving and keep supporting है। अनि हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, यदि मन पऱ्यो छैन भने पनि त्यत्तिकै जानुभन्दा डिसलाइक भए पनि गरेर जानु होला है। त्यसदेखि मलाई एउटा हौसला मिल्छ, मेसेज आउँछ मलाई तेरो भिडियो राम्रो भएन, तैँले राम्रो गराउनुपर्छ भिडियो भन्ने जस्तो मेसेज आउँछ है। त्यस कारणले गर्दा मन परेन भने पनि डिसलाइक चाहिँ गरिदिनु होला, मेरो अनुरोध छ। अनि एकदमै मन पराउनुहुन्छ भने माया र साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही नै भन्न चाहन्छु गाइस। हामी चाहिँ मुम्बई चोकमा आइयो। अब यहाँदेखि लेफ्टतिर गइयो भने हामी परासी हुँदै अनि यो बाटो सिधै जानुभयो भने हजुर भैरवा पुग्नुहुन्छ। त्यही गाइस, हजुरहरूले नि यस्तै एक्सन क्यामेरा किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ अलिकति सोचेर किन्नु होला है। मैले यस्तै CAM 4K HD किनेको थिएँ, यसमा चाहिँ माइक जोड्न मिल्दैन गाइज, ओन्ली भिडियो मात्रै हो। त्यही भएर मैले माइकको रेकर्ड चाहिँ मोबाइलदेखि गरिरहेको छु, अनि पछि मिलाएर भिडियो एडिट गर्नुपर्छ मैले, माइक आवाज छुट्टै अनि भिडियो छुट्टै हालेर। त्यही भएर माइकको क्वालिटी पनि राम्रो आउँदैन क्या, साउन्डको क्वालिटी राम्रो आउँदैन। त्यही भएर यस्ता खालको क्यामेरा किन्न खोज्नुभयो भने योभन्दा माथिल्लो खालको क्यामेरा किन्नु होला, यो नकिन्नु होला। यसमा चाहिँ माइक सिस्टम हुँदैन, एउटा माइक सिस्टम पाउनेवाला हुन्छ यही एक्सन क्यामेरामा पनि माथिल्लो लेभलको। त्यही भएर म चाहिँ हजुरहरूलाई यो चाहिँ नकिन्नु होला भनेर अनुरोध गर्छु गाइज। म आफूले किनेर भोगिसकेको छु, हजुरहरूलाई पनि यस्तो दुःख नहोस् भनेर मैले हजुरहरूलाई सल्लाह दिएको गाइज। बस्छु के सबैजनाले होइन भिडियो हेर्दिनुहुन्छ नि होइन, म टिकटकमा नि ख्याल गरेको छु, भिडियो जति भिडियो हाल्यो त्यति भिडियो जान्छ नि। मानौँ न 100 भ्यू गयो भने 100जनाले हेर्नुभयो भने पनि नि पाँचजनाले जम्मा लाइक गरिदिनुहुन्छ के। लाइक गर्न यस्तो दुःख मान्नुहुन्छ नि, लाइक गर्दैमा आफ्नो पैसै जाने जस्तो, आफू सानो हुने जस्तो सोच्नुहुन्छ क्या के, मलाई त्यस्तै लाग्छ कि। मैले जुन पनि भिडियो हेर्छु नि, मैले भिडियो जुन के हेर्दै हेर्दिनँ, स्क्रल गरेर छोडिदिन्छु। यदि मैले त्यो भिडियो हेरेँ भने मैले लाइक त अवश्य गरिदिन्छु कि जसको भिडियो पनि। यस्तो हुनुहुन्छ कि मान्छेमा आफूमा यति धेरै घमण्ड हुने कि लाइक गर्न भनेपछि। लाइक गर्दैमा हाम्रो एक रुपियाँ पनि जाँदैन नि त होइन, हामी सानो पनि भइँदैन। लाइक गर्दैमा भिडियो हेर्ने, आफूलाई चाहिएको कुराहरू इन्फर्मेसन पाउने, इन्फर्मेसन पाएपछि एउटा लाइक त कमसेकम छोडिदिनुपर्छ। कति मिहिनेत गरेर त भिडियो बनाएको हुन्छ, कति दुःख हुन्छ भिडियो बनाउन, एडिट गर्न त्यस्तै दुःख छ है। त्यो सोच्नु त के त, हामी यस्तै युट्युबर, हामी यस्तै भिडियो एडिटरहरूले पनि त्यो सोच्नु न क्या गाइज। हामी यस्तो भ्लगरहरूले, हामी यस्तो युट्युबरले त हामी यस्तो अरू युट्युबरहरूले सपोर्ट गर्नुपर्छ नि कमसेकम। हामी यस्तो युट्युबरहरूले जो हामीलाई सपोर्ट दिनुहुन्न, हाम्रो भिडियो हेरेर नि लाइक गरिदिनुहुन्न, कमेन्ट गरिदिनुहुन्न, सब्सक्राइब गरिदिनुहुन्न भनेपछि अरूहरूले झन् कहाँदेखि गरिदिनुहुन्छ त नि। आफूले आफू जस्तोलाई कमसेकम सपोर्ट त गर्नुपर्छ नि। कति गाह्रो हो स्ट्रगल गर्न, कति गाह्रो हुन्छ भिडियो बनाउन, कति गाह्रो छ ग्रोइङ गराउन आफ्नो यो च्यानललाई, थाहा छ होइन, त्यही पनि सपोर्ट दिनुहुन्न के। अनि आफूले पनि भन्नुहुन्छ सपोर्ट पाएन भने भन्नुहुन्छ। आफूले अरूलाई सपोर्ट दिए पो अरूले पनि आफूलाई सपोर्ट दिन्छ नि त, त्यो सोचेर सपोर्ट दिनु होला गाइज है। त्यही भएर मलाई जो जसले पनि टिकटकमा धेरै जस्तोले फलो गर्नुहुन्छ नि, मैले फलो ब्याक पनि दिन्छु। मलाई सब्सक्राइब गर्नुभयो भने च्यानलमा मैले सब्सक्राइब ब्याक पनि दिन्छु के। उसले भिडियो हालेको भिडियो कमसेकम फुल नहेर्दै पनि अलिकति हेर्दैन भने मैले लाइक चाहिँ अवश्य गरिदिन्छु के। त्यही भएर एकले अर्कालाई सपोर्ट गर्नु होला है गाइज, अनि आफूले पनि सपोर्ट पाइन्छ।
कहाँबाट आयो?
यहाँ आएर बल्ल याद आयो नि ओए, यहाँ आएर बल्ल याद आयो मलाई।
हँ? के भनेर?
मैले लाइसेन्स बिल बुक केही पनि ल्याएन, लाइसेन्स बिल बुक यहाँ त पुलिसलाई देखेर बल्ल याद आयो यार।
के ल्याएन? ए अस्ति चुप्लाले नि केही उ गरेको थिएन के अरे, यहाँनिर उठेको थियो। अनि मोबाइलमा बोल्दै बोल्दै आइथिएन, अनि मोबाइल चलाए पर गाली गर्छ भनेर मोबाइल सुतेर मलाई राख्नु गएको रे, हेरेन नि के अरे, बिल केही पनि नै।
त्यही त चेकिङ गरेर पनि झ्याउनु त मैले ल्याएन, बल्ल याद आयो यार।
आफूले हो नि त।
म त ख्यालै नगरेको, यहाँ देखेर त्यसलाई देखेर याद आयो, पुलिसलाई देखेर याद आयो बल्ल। धन्न छ्या, रोको भने त भागिदिने हो,
छौ अन्त के गर्छ?
भागिदिने हो, रोक्ने चाहिँ होइन। अब पैसा छेराउँछ
नम्बर फेरि लेखेर राख नि फेरि।
होइन, भागिदिएपछि भागिदिने, आ गोल्ली गोल्ली भागिदिने।
ए लेखे फेरि पछाडिको त ऊ नम्बर राखेको हुन्छ फेरि।
अब हेरौँ हुन्न होला चेकिङ सायद,
चेकिङ अस्ति पनि थियो, अरूको चेकिङ थियो, हामी कुदिहालेको क्या स्कुटीमा। हेर्दा नि हेरेन क्या, अनि सट्टै गएको।
रोको भने सबै छ भनिदिने हो,
ल्या भन्नु नि।
होइन झिकेर देखाए जस्तो गर्ने हो नि। सो गाइस हामी चाहिँ आइयो है यहाँनिर चोकमा। यो बाटो सिधै जानुभयो भने चाहिँ हजुर भैरवा पुग्नुहुन्छ। हामी यहाँदेखि लेफ्ट, हामी अब स्कुलमा जाने हो नि त गाइस, त्यही भएर यहाँदेखि लेफ्ट हुन्छ। हजुर मलाई यहाँको स्कुल पनि चिनाइन्छ है। हजुर यदि बर्घाट चिसापानीदेखि हुनुहुन्छ भने चाहिँ सबैजनाको इक्जाम चाहिँ ब्याचलरको इक्जाम यहीँ चाहिँ हुन्छ। हजुरहरूलाई लोकेसन थाहा छैन भने मेरो भिडियोको मार्फत पनि आउन सक्नुहुन्छ है, हजुरहरूलाई सजिलो हुन्छ। यहाँदेखि चाहिँ राइट ट्याक्क यहाँदेखि भित्र यहाँ लेखेको पनि छ।
छिटै आइयो क्या अरे अरू?
अँ, छिटै आइयो। यहाँदेखि लेखेको छ क्याम्पस चोक रामग्राम 4 हो यो ठाउँको नाम। बल्ल 11 बज्यो क्या। सो गाइज, देख्न सक्नुहुन्छ अगाडि देखिरहेको चाहिँ स्कुल हो गाइज, त्यहीँ हो इक्जाम हुने। हजुरहरूलाई त्यहाँ गएर पनि म देखाइदिन्छु। अहिले चाहिँ हामी परासी आइसकेको छौँ। दिदी चाहिँ उता इक्जाम दिन जानु भइसकेको छ। त्यो चाहिँ स्कुल हो होइन, त्यो चाहिँ कलेज हो, इक्जाम दिने गइसक्नु भएको छ। लगभग 2.5 घन्टा चाहिँ म बाहिर यत्तिकै बस्न बस्दा झ्याउ लागिसक्यो, के गरौँ के गरौँ है। बाइक पछाडि जो छ यति घाम तापेर बसिरहेको छु म चाहिँ मस्त चिल पारामा है। के गर्ने त अब, 1.5 घन्टा टाइम झ्याउ लागिसक्यो। सो कुरौँ बसौँ होइन, के हुन्छ र पहाडी यही हो है गाइज, हजुरहरूले देख्नुभयो होला है। म चाहिँ यत्तिकै बसिरहेको लास्ट बोर ला। अब एकछिन कुरौँ न त, अब एकछिनमा आउनुहुन्छ होला है। अब फेरि एकछिनपछि भेटौँ नि त हामी।
1 hour later.
कति ढिलो गएको टाइम यार, आमा भेजा भइसक्यो म बाहिर कुर्दा कुर्दा। फेरि अब आउनुहुन्छ होला, अब एकछिन कुरौँ है त गाइज, फेरि कुरौँ।
A few moments later.
यत्रो बेर कुरेपछि दिदी आउनुभयो। अब चाहिँ हामी घरतिर लागेको गाइज। अब भिडियो चाहिँ यहीँसम्म हुन्छ। नयाँ नयाँ भ्लगको लागि चाहिँ रेडी भएर बस्दै गर्नु होला है। यो भ्लग चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। So bye bye guys, take care, keep loving and keep supporting. सबैजनाले माया दिनु होला अनि सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नु होला। So bye bye guys.